उद्घाटन सम्बोधनमा प्रधानमन्त्रीदेखि प्रमुख प्रतिपक्षी दलका नेताले एकै स्वरमा देश विकासका लागि थप लगानी चाहिएकोले मिलेर काम गर्ने प्रतिबद्धता जनाएपछि सहभागी उत्साहित देखिए। प्रतिबद्धता कार्यान्वयन हुने विश्वासमा आफूहरू लगानी थप्न तयार भएको व्यवसायीहरूको प्रतिक्रिया छ। गैर आवासीय नेपाली संघका पूर्व अध्यक्ष जीव लामिछानेले आर्थिक वृद्धि र लगानीकर्ताको हितमा भएको राजनीतिक सहकार्यले 10 अर्ब रुपियाँको पूर्वाधार कोषको निर्माण र कार्यान्वयनमा गैर आवासीय नेपाली तत्पर भएको बताउनुभयो।
एकदम पोजिटिभ रूपमा हामीले लिएका छौँ। अहिले नै यो जुन विधेयक पनि नयाँ आएको छ हैन, त्यसमा पनि धेरै कुराहरू समेटिएका छन् र यो यसपटकको चाहिने जुन यो समिट छ, इन्भेस्टमेन्ट समिटमा धेरै स्ट्रङ कमिटमेन्टहरू आउने सम्भावनाहरू पनि चाहिँ देखिएको छ र एनआरएनको तर्फबाट पनि हामीले नेपाल सरकारसँग एउटा अहिलेको जुन एक्जिक्युटिभ टिम कमिटीको साथीहरू हुनुहुन्छ, हामीले चाहिँ 100 मिलियन डलर 10 अरब रुपियाँको एउटा सरकार र एनआरएन कम्युनिटीको चाहिने लगानी, संयुक्त लगानीमा एउटा कोष चाहिने बनाउने, त्यो म्युचुअल फन्ड जस्तो हुन्छ र त्यसमा कोषमा पैसा जम्मा भएपछि त्यसले विभिन्न इन्फ्रास्ट्रक्चरदेखि लिएर विभिन्न सेक्टरमा चाहिँ लगानी गर्ने त्यो योजना पनि भोलि साइन हुँदैछ।
सरकार लगानी सुरक्षामा गम्भीर देखिएको र समय समेत सही चयन गरेकोले लगानीको वातावरण बन्ने अनि देशले फाइदा लिन सक्ने निजी क्षेत्रको विश्वास छ।
जुन हिसाबबाट तपाईँको अहिले मान्छेहरूको इन्ट्रेस्ट होइन, पहिला र अहिले चाहिँ नि अहिले सबै भित्रबाटै कमिटमेन्ट भएर जुन आइरहेछ यो एउटा पनि पोजिटिभ हो। र जुन आज प्रधानमन्त्री र प्रतिपक्ष मन्त्रीले कि जुन अहिले संशोधनहरू पनि कुरा आइरहेछ होइन, अझ पनि ऐन कानुनमा संशोधन भनेको रिफर्म गर्ने भनेको त्यही एउटा पोजिटिभ हो।
प्रधानमन्त्रीजीले धेरै पोलिसिजहरूको बारेमा, इन्सेन्टिभ्सहरूको बारेमा कुरा गर्नुभएको छ। That is एकदमै इम्पोर्टेन्ट कुरा नै हो, किनभने त्यसले नै राइट मेसेज गर्छ। तर त्यो राइट मेसेजलाई इम्प्लिमेन्ट र एक्जिक्युट गर्न हामीसँग क्षमता पनि हुनु पर्यो।
तर यस्तो राजनीतिक प्रतिबद्धता व्यवहारमा लागू भइहाल्ला भन्नेमा केही लगानीकर्तामा भने आशंका कायमै छ। प्रधानमन्त्रीको आश्वासन प्रशासनिक संयन्त्र र लगानी बोर्डले कसरी कार्यान्वयनमा लैजान्छ भन्नेमा लगानी थपिने कुरा भर पर्नेछ।
नेपालमा लगानी गर्नु ल्याउनु छ, भित्र्याउनु छ, जो कि एकदमै खाँचो छ हामीलाई। त्यसको लागि यी कुराहरूको प्रतिबद्धता जुन प्रधानमन्त्रीले दिनुभएको छ त्यो लागू हुनुपर्छ र विश्व समुदाय समक्ष हामीले बोलेको कुरा पुरा गर्छौँ भन्ने कुरा देखाउनुपर्छ।
सम्मेलनमा एक अर्काका आश्वासन सुनेका सरकार र निजी क्षेत्रका प्रतिनिधि घोषित 77 परियोजनामा विदेशी लगानी जुटाउने प्रयासमा छन्। सम्मेलनमा 30 खर्ब हाराहारीमा लगानी प्रतिबद्धता आउने सरकारको अपेक्षा छ। गरिएका प्रतिबद्धता कसरी कार्यान्वयनमा जान्छ त्यो भने हेर्न बाँकी छ। Bureau report, Himalaya television.